अवसरमा यो सरस्वतीको मन्दिर प्राण प्रतिष्ठान कार्यक्रमको अघि नै औपचारिक रूपमा हाम्रो कार्यक्रम भइसकेको हुँदा म औपचारिक सभापतित्व गराउन चाहन्न र अब म यस कार्यक्रम यो सरस्वतीको मूर्ति प्राण प्रतिष्ठान कार्यक्रमको अघि नैबाट सुरु भइसकेको हाम्रा श्रद्धेय यस भेगका गुरु माधव अधिकारीले सुरु गरिसक्नु भएको छ। अब यस प्रतिष्ठान कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हाम्रा बेथानचोक गाउँपालिकाका अध्यक्ष, श्रद्धेय अध्यक्ष आदरणीय युवा नेता भगवान अधिकारीज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। आसन ग्रहण गरिदिनु हुन हाम्रो यस बेथानचोक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, हाम्रो यही कार्यक्रमलाई भ्याउनको निमित्त रातभरि हामी बेलुका पनि फोनमै कन्ट्याक्टमै थियौँ र म आउँछु भनेर उहाँले भन्नुभएको थियो, समयमै आउनुभयो र उहाँलाई पनि अतिथिको आसन, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य अग्नि स्याङजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा श्रद्धेय गुरु हरि सर, हामी सबैका गुरु, अब लगभग हरि सरको यो शैक्षिक यात्राको लगभग महिना गन्ती सुरु भइसकेको छ। त्यसैले उहाँको यो जुन सरस्वतीको एउटा मन्दिर स्थापना गराउने भनेर लगभग वडा अध्यक्षदेखि लिएर यहाँतिर हुने बुद्धिजीवीहरूलाई चाहिँ उहाँले एकदम पहल कदमी पनि गर्नुभयो र उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजका प्रमुख अतिथि आदरणीय भगवान अधिकारीज्यूलाई पानसमा दीप प्रज्वलन गरी मन्दिर उद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रा प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी मन्दिरको उद्घाटन भइसकेको छ र हाम्रा प्रमुख अतिथि फेरि यो प्राण प्रतिष्ठान गर्नलाई हामीले पुजेको गुरु पनि भएको कारणले गर्दा अझ फेरि उहाँलाई भित्र मन्दिरमा प्रवेश गरी मन्दिरमा पूजा गरेर अब आजको यो मन्दिरलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्दछु।
पूजाको सामान दिनु पर्यो।
सहजीकरणको लागि सुमन दालाई मैले अनुरोध गरेँ। क्रमशः अतिथिज्यूहरूलाई पनि क्रमशः पूजा गरिदिन, पूजा कार्यक्रममा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र
सबै ताली बजाउनु। टिका लगाएको छैन होला। हो, ती पानी छ नि।
मैले प्रमुख अतिथिलाई टिका पनि लगाइदिनु हुन मैले सुमन हजुरबालाई हार्दिक अनुरोध गरेँ। टिका लगाइदिनु हुन पनि मैले अनुरोध गर्दछु। क्रमशः
उहाँ गुरुबाबाले एउटा दक्षिणा गर्नुपर्छ उहाँलाई त्यहाँबाट।
प्रसाद चाहिँ म्यामहरूले बाँड्नुपर्छ।
प्रसाद चाहिँ बाहिर आएपछि बाँड्ने।
बालबालिकाहरूलाई पनि तयार राखिदिनु हुनका लागि मैले अनुरोध गर्दछु। मैले निर्मला म्यामलाई यो जिम्मा लगाएको छु। कापी र पेन्सिल पनि ल्याउनु होला। यहाँ प्रमुख अतिथिले टिका लगाउनुहुन्छ। हाम्रा केटाकेटीहरूले अक्षर आरम्भ गर्छन्। स्कुल अहिलेसम्मै नआएका केटाकेटीहरू कतिजना हुन्छन्, आजबाट अक्षर आरम्भको कार्यक्रम हुन्छ। अब प्रसाद कतिजना? दुईजना।
मिसले चाहिँ संस्कार गरेर त्यहाँ लेख्न सिकाउनु तल लाएर खै निर्मला मिस खै
विद्यालय आउने नआएका बालबालिकाहरू छन् भने हामी आज अक्षर आरम्भ गर्छौँ। कार्यक्रम अवश्य हाम्रो प्रमुख अतिथिज्यूबाट
केहीवटा पैसा पनि दिने यिनीहरूलाई सरस्वतीको प्रसाद
भएको छ। अक्षर आरम्भ कार्यक्रम भइसकेको छ।
लेख्न सिकाउनु त्यहाँ।
ल ल तल पेन्सिलले यसो लेख्न सिकाउनु होला, यसो कोर्न सिकाउनु होला।
यता फर्किन्न।
अक्षर आरम्भ भएको छ। सरस्वतीले चाहिँ सदा सदा चाहिँ पढाइ वृद्धि हुँदै आओस्, हाम्रो विद्यालयको तर्फबाट कामना पनि छ। र विस्तृत
औपचारिक चाहिँ बिहान 5 बजेदेखि नै सुरु गरेर यो मन्दिरको चाहिँ प्राण प्रतिष्ठा कार्यक्रम चाहिँ सकिएपछि हाम्रो आदरणीय चाहिँ यो गाउँपालिका अध्यक्ष भगवान अधिकारीज्यू पाल्नु भएको छ। हाम्रो निम्तालाई स्वीकार गरेर र यो आजको यो चाहिँ कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो चाहिँ भगवान अधिकारीज्यूलाई हार्दिक स्वागत गर्दछु।
नाम लेख्नु पर्दैन, यो एक इच्छाले दिया कि अहिले भन्दिनँ
र विशेष गरी वडा अध्यक्ष मनुष्य अनि फेरि यो चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि वडा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका चाहिँ संयोजक लगायत चाहिँ सम्पूर्ण चाहिँ पदाधिकारी।
म मात्रै
अब 11 महिना जतिमा चाहिँ म यहाँबाट चाहिँ पार हुने अवस्थामा चाहिँ तयारी पनि गरिरहेको छु। र पहिला पहिला हामीले चाहिँ सरस्वती मन्दिर भन्ने के हो भन्ने थाहा नहुँदा पहिला तलै स्कुल हुँदा यो 48 सालभन्दा अगाडि चाहिँ जेठ 26 गते हाम्रो विद्यालयको वार्षिक उत्सव, अनि त्यसै दिन चाहिँ वार्षिक उत्सव तथा सरस्वती पूजा भनेर मनाउने, चौरमाथि भव्य चाहिँ सामग्रीहरू, पैसाहरू, पिठोहरू ल्याएर हलुवाहरू बनाउने गरेर सरस्वती पूजा मनाउने गरेर थियो जेठ 26 गते। अनि पछि गएर बिस्तारै 48 सालपछि चाहिँ जुन बहुदलीय व्यवस्था अथवा चाहिँ अरू अरू चाहिँ व्यवस्थाहरू चेन्ज हुँदै जाँदा अलिकति अन्य चाहिँ विद्यालयमा त्यो बेला वर्षमा एक दिन मात्रै कार्यक्रम हुन्थ्यो भने अथवा चाहिँ अहिले चाहिँ अन्य क्रियाकलाप पनि हुने हुनाले धेरै कार्यक्रम पनि भएनन्। र अनिखेरि सरस्वती पूजाको दिन चाहिँ एउटा औपचारिकता मात्रै हामीले गर्ने गयौँ। हामीले बिहान सरस्वती पूजा गर्न केही विद्यार्थीहरू आउँथ्यो, सामान्य एउटा फोटोमा चाहिँ पूजा गरेर पुस्तक गरेर पूजा गरेर पठाउने गरेको थियो। र यो सरस्वती मन्दिर चाहिँ बनाएर छोड्नुपर्छ भन्ने मेरो जुन इच्छा थियो, यसमा चाहिँ हाम्रो यहाँको एउटा त्यो लगायत सम्पूर्ण चाहिँ अलिकति चाहिँ यो मन्दिरमा धार्मिक प्रति आशा राख्ने चाहिँ हाम्रो अभिभावक वर्गहरू, पूर्व अध्यक्षहरू सूर्यबहादुर दाई, मलबहादुर दाई लगायत चाहिँ माइतीहरू सबैसँग पूर्व अध्यक्षज्यूहरूसँग पनि सरसल्लाह गरेँ र यो मन्दिर बनाउनुपर्छ भनेर लागेको। तर यो सानो मन्दिर बनाउन समय लाग्यो। अघिल्लै वडा अध्यक्षको पालामा 1.5 लाख पर सुरु गरियो, त्योभन्दा पछाडि यो एक वर्ष अगाडि चाहिँ फेरि 1.5 लाख पऱ्यो, अनि फेरि अहिले फेरि 1.5 लाख हालेर अनि विद्यालयको चाहिँ स्रोत भएको हुनाले यो मन्दिर चाहिँ भर्खर चाहिँ नि सम्पन्न गरियो, मन्दिर चाहिँ सम्पन्न गरियो। अनि यहाँभित्र चाहिँ नि मूर्ति राख्ने लगायत चाहिँ नि यो छापेर यो चाहिँ टाइलहरू हाल्दै आकर्षण बनाउनुपर्छ भन्ने लाग्यो। अनि यहाँ यो मन्दिरको अगाडि चाहिँ यो जुन त्यो बारहरू चाहिँ पनि थिएन, बच्चाहरू लड्ने सम्भावना थियो। र अनि यसलाई पनि मध्यनजर गरेर 1.5 लाख रुपियाँमा चाहिँ नि यो चाहिँ बाह्य आवरणको काम सकियो र चाहिँ अहिलेसम्म चाहिँ 4.5 लाख 3 पटक चाहिँ पालिकाको बजेट आएको। र अनि यो भित्रको मन्दिरको काम चाहिँ हामी सबैजना मिलेर चाहिँ गरौँ, सबैको सहभागिता हो, 1 रुपियाँ होस् 2 रुपियाँ होस्, यसमा कुनै यति रकम नतोकिकन भनेर हामी सल्लाह गऱ्यौँ। त्यो अनुसार चाहिँ अनि सर्वप्रथम चाहिँ हाम्रो विद्यालयको संयोजकज्यूले चाहिँ यहाँ चन्दा 1000 दिनुभयो। त्यससँगै गर्दा गर्दा त्यो हामी एउटा चाहिँ अतिथि भइसकेको हुनेछु। त्यसकारण चाहिँ नि अब मेरो एक चान्स गरेको सुविधा सरस्वती मन्दिर पूजा अब यहाँ केही गर्न नसके पनि यो बिदा हुनुभन्दा पहिला सरस्वती मन्दिरमा पूजा गरेर छोड्ने मेरो इच्छा आज पुरा भएको छ र म साह्रै हर्षित छु र सम्पूर्ण चाहिँ शुभचिन्तक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अझ पनि यहाँ हाम्रो बजेट केही पनि नभएको हुनाले अन्य भौतिक कुरा गर्दा गर्दै हामी यिनीहरूसँग केही बजेट छैन। र मेरो अब बाँकी एउटा इच्छा चाहिँ यो चौरमा चाहिँ त्यो टाइल छाप्ने र तल्लो चौरमा अलिकति टाइल छापेर र त्यो कार्यक्रम गर्ने बेला बर्खाभरि हिलो, मेरो कस्तो बर्खाभरि चाहिँ पुरा हिलै हिलो भएर भर्न नसक्ने। अनि फेरि जब यहाँ हिलो जान्छ त्यो धुलो जाने जम्मै त्यहाँदेखि अफिससम्म जाने बच्चाहरूलाई कति बडा लाउनु धुलो उडेको छ, त्यो तल्लो चौरमा कार्यक्रम गर्ने अरू ठाउँ छैन। बरु यो बिचको चौरमा चाहिँ दुबो उम्रिन्छ, त्यो तल्लो चौरमा चाहिँ दुबो पनि उम्रिँदैन। मैले दुबो लगाएर हेरेँ, दुबो पनि उम्रिँदैन, बर्खा हिलो आउँछ अनि धुलोमा धुलै धुलो भएर त्यहाँ एउटा कार्यक्रम गर्न आयोजना गर्न गाह्रो। त्यो तल्लो चौरमा र यो मन्दिर अगाडि चाहिँ यहाँ चाहिँ प्रतिस्थापनालाई मेरो इच्छा छ। सबैजनाबाट चाहिँ यसको चाहिँ सरस्वती वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यू अथवा अझै अभिभावकहरू अथवा सङ्घ संस्था कसैले गरेर त्यो आज यो एक वर्षभित्र गरिदियो हुन्छ भन्ने मेरो चाहिँ अन्तिम इच्छा पनि राख्दै र सबैलाई यो सरस्वती पूजामा सहभागिता हुनुभएको हुनाले चाहिँ सबैलाई चाहिँ सरस्वतीले कल्याण गरून्, सबैलाई विद्या दिउन्, अज्ञानता हटाइदिउन् र सम्पूर्ण यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उत्तरोत्तर प्रगति गर्न सकियोस् भन्ने आशा एवं विश्वास गर्दै सबैलाई भोलि फेरि धन्यवाद दिँदै सरस्वती माताको प्राङ्गणबाट म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पाल्नुहुने प्रमुख अतिथि बेथानचौक गाउँपालिका अध्यक्ष भवन अधिकारीज्यू र बेथानचौक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मधुसूदन तिमल्सिनाज्यू र यस श्री चक्रेश्वर माध्यमिक विद्यालयका प्रह हरिप्रसाद घिमिरेज्यू र यस कार्यक्रमलाई सफल पार्न हुने भाइ बहिनीहरू र शिक्षक शिक्षिकाज्यूहरू उपस्थित सबैजनालाई म बेथानचौक गाउँपालिका वडा नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उपस्थित सबैजनालाई म नमस्कार भन्न चाहन्छु। हिजो पहिलेदेखि नै हाम्रो हरि सरले भन्नुभएको थियो, यो चाहिँ हाम्रो एउटा चाहिँ मन्दिर हाम्रो जे भए जसरी भए पनि यो मन्दिर चाहिँ हाम्रो बनाउनै पर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो हरि सरको एउटा इच्छा पुरा भएको छ। सरस्वती मन्दिरको आजदेखि उद्घाटन पनि हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष भवनाधिकारीज्यू आउनुभएर उद्घाटन पनि गर्नुभएको छ। अब त्यही गरी यो मन्दिर आजदेखि चाहिँ सम्पन्न भएको छ र उद्घाटन पनि भइसकेको छ र हरि सरले भन्नुभएको छ र यहाँ चाहिँ अब चाहिँ त्यो बिचमा चाहिँ टायर नहाले पनि यहाँ चाहिँ तल्लोमा चाहिँ यहाँ उसको लागि चाहिँ हालौँ कि भन्नुभएको छ। त्यहाँ हाम्रो वडा अध्यक्ष मधुसूदन तिमल्सिनाज्यू र चाहिँ गाउँपालिका अध्यक्षसँग कोर्डिनेसन गरेर हामीले गर्नुपर्ने सहयोग हामी चाहिँ गर्नेछौँ भन्दै मेरो यो दुई शब्द यहाँ राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद यस चक्रेश्वर माविका सहायक प्रभाव माधव प्रसाद दाहाल सरलाई। यस चक्रेश्वर मावि सरस्वती मन्दिर प्राण प्रतिष्ठान कार्यक्रमको सभापतित्व गरिरहनुभएका सुमन दाहालज्यू, आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीज्यू, वडा सदस्य अग्नि स्याङचाङज्यू, यस विद्यालयका प्रह हरिप्रसाद घिमिरेज्यू, सपना पुरा भएको छ। त्यो मात्र छैन, बेथानचोक गाउँपालिकाकै पहिलो मन्दिर होला जुन स्कुलमै हामीले मन्दिर बनाएर आज पहिलो पटक उद्घाटन गाउँपालिका अध्यक्षज्यूले उद्घाटन गर्नुभएको छ। यो मानेमा हामी खुसी छौँ। यो मानेमा हामी च्याम्यामेसीवासी तपाईँ हामीहरूले लिएको एउटा हरिसरले लिनुभएको एउटा लक्ष्य थियो, तर हामीहरू समग्र वार्षिक एउटा लक्ष्य आज पुरा भएको छ। त्यस कारणले हामीहरू भाग्यमानी छौँ। हामीहरू निर्वाचित हुनुभन्दा अगाडि सोमनाथ घिमिरेको पालामा 1.5 लाख रुपियाँ राख्नुभएको थियो। त्यसलाई हामीहरू निर्वाचित भएपछि 3 लाख रुपियाँ हामीहरूले दुई पटक गरेर 1.5-1.5 लाख रुपियाँ हालेपछि यो मन्दिर आज सम्पन्न भएको छ। यसमा हाम्रो मात्र then छैन। यहाँ आज अहिले हेरिराख्यौँ, मन्दिरको मूर्तिमा हामीले पूजा गरिराख्यौँ। पूजामा तपाईँहरूको एक एक रुपियाँ परोस्, यो कसैको व्यक्तिको पूजा नगरौँ। यो सम्पूर्ण तपाईँ हामीहरूको यहाँ चाहिँ भोलि पूजा, यो हामीहरूले गजुरको पूजा गर्दैनौँ। हामीहरूले पूजा गर्ने भनेको त शिलामा हो। जुन हामीहरूले आज एउटा मन्दिरको सरस्वतीको एउटा प्राण भरेका छौँ, त्यो सरस्वतीको प्राणमा तपाईँहरूको एक एक रुपियाँ परोस् र त्यो सबै समग्र यो बेथानचोक च्याम्मेमेसीवासीको सबैको पैसा एक एक रुपियाँ भए परोस् भन्ने हामीहरूले यहाँ कुरा गऱ्यौँ। त्यस लगत्तै पैसा दिने एउटा क्रम सुरु भयो। सम्पूर्णलाई सुरुवात गर्नुहुने हामीहरूले कुरा गर्ने बित्तिकै सुमन दाहालले 1000 दिन्छु भनेर घोषणा गर्नुभयो, पैसा पनि तत्काल झिक्नुभयो। त्यसपछि तुलाप्रसाद बुवाले 500 रुपियाँ झिक्नुभयो। त्यसपछि हाम्रो नीलकण्ठ घिमिरेले 1000 रुपियाँ दिनुभयो र उहाँहरूले तत्काल त्यो पैसा दिनुभयो। त्यसपछि हामीहरूले के निर्णय गर्यौँ भने ल मन्दिर चाहिँ हामीहरूले किन्ने र अरू जस्तै अरू घेराबार हाल्ने, यताको यो घेराबार हाल्ने बच्चाहरूलाई पनि सुरक्षित बनाउने र अरू नपुगेको पैसा भोलि हामी केही न केही हामीहरूले पनि व्यक्तिगत रूपमा कति हाल्नुपर्छ हामी पनि हाल्ने भन्ने कुरा भयो। स्टाफबाट उठाउने, वडाबाट उठाउने, अरूले नहाल्दा पनि हामीले के भन्यौँ भने वडाबाट कति पर्छ हामी हाल्ने र विद्यालयबाट सर मिसहरूले हाल्ने र यसलाई चाहिँ पुरा गर्ने, युएसआरबाट हामीहरूले हाल्ने भन्ने जुन एउटा हामीहरूले एउटा त्यो निर्णय थिएन, छलफलको क्रममा हामीहरूले भन्यौँ र त्यही अनुसारको आज काम भएको छ। तपाईँहरूले सरस्वतीको मन्दिर पनि तत्काल किनेर ल्याउनु भयो र आज हामीहरूले उद्घाटन गरिरहँदा हामीहरू सरस्वती एउटा सम्पूर्ण बालबालिकाहरूले पनि सरस्वतीको जुन महिमा छ त्यो महिमालाई पुरा गर्नुहुनेछ। हामीहरू अहिले सबै हामीहरू भौतिक संरचनाहरू निर्माणमा त अगाडि बढिरहेका छौँ, भौतिक संरचनाहरू देख्दा हामीहरूले देखिरहेका छौँ। तर भोलिदेखि तपाईँ हामीहरूले हेर्यौँ, यो आम मानिसहरूले हेरिरहेको चाहिँ हामीहरूलाई तपाईँ हामीलाई के हेरिरहेको छ भने यहाँको शैक्षिक गुणस्तर कस्तो छ वा गाउँपालिका अध्यक्ष त्यस्तो पो हुनुपर्छ भनेर अरूले प्रशंसा गरिरहँदा तपाईँ हामीहरूले होटल पसलमा बसेर अन्यत्र ठाउँमा अझ बेथानचोकमा भन्दा अझ बाहिर गएर कुरा गर्दा त्यस्तो गाउँपालिका अध्यक्ष त हाम्रो पनि भइदियो हुन्थ्यो, त्यो एउटा नेतृत्वमा हुने गुण त्यति भइदियो हुन्थ्यो। अलिकति 25% मात्र हाम्रो नेतृत्वले काम गर्दै भने हामी कति महान हुन्थ्यौँ, बेथानचोक जस्तो अध्यक्ष भइदियो हुन्थ्यो भन्ने एउटा सन्देश छ। आज म गाउँपालिका अध्यक्षज्यूलाई यहीँबाट धन्यवाद दिन मात्र होइन, सम्पूर्ण ताली बजाएर अध्यक्षज्यूलाई सम्मान गरौँ। किन सम्मान गरौँ भने तपाईँ हामीहरूको यो लेखमा आगो लागिरहेको थियो, अध्यक्षज्यूले कसैलाई भन्नुभएको थिएन। इभन म 24 घन्टा अध्यक्षज्यूसँग समन्वयमा रहने गाउँपालिकाको प्रवक्तालाई समेत उहाँले जानकारी दिनुभएको थिएन। हेलिकप्टर आउँदैछ नि मलाई जानकारी थिएन। अरूले भनेपछि हेलिकप्टर उड्यो नि, उड्यो नि आकाशमा के हो भनेपछि अध्यक्षज्यूले भन्नुभयो, उहाँले गृहमन्त्रीज्यूसँग कुरा गर्नुभएछ र त्यसपछि एउटा हेलिकप्टर आयो र पानी हाल्यो। हुन त त्यो सन्देश सानो थियो, अमेरिकामा गरिरहेको एउटा सन्देश थियो, त्यो कसैले भने होलान्, यो नाटक गरेर पनि भने होलान्, तर नाटक थिएन, एउटा वास्तविकता थियो। किनभने हामीहरू यहाँबाट च्याम्रे उँभो लाग्दै गर्दा भालछापराबाट गणेश सरले मलाई फोन गर्दै हुनुहुन्थ्यो, चोरौनेबाट अर्को मान्छेले अध्यक्षज्यूलाई फोन गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो हाम्रो बस्ती जाने भयो, भोलि बस्ती गयो भने हामी कहाँ बस्ने भनेर उहाँले फोन गरिरहँदा अध्यक्षज्यूलाई मैले भने, लौ अध्यक्षज्यू बस्तीलाई कसरी जोगाउनु होला। हिजो पनि हामीहरू पुलिस र आर्मी ल्याएर भालछापरामा र यहाँ पारिपट्टि टावरमा हामीहरूको यहाँ स्थानीयहरूले आगो निभाएको त्यो स्मरण थियो। त्यसपछि मैले अध्यक्षज्यूलाई भने र अध्यक्षज्यूले त्यसको तत्काल रेस्पोन्स गर्नुभयो, त्यहीँबाट फोन गर्न थाल्नुभयो। तत्काल मेरो बेथानचोक कुनै पनि हालतमा जल्दैछ, त्यो जल्न म दिने छैन, के हो तपाईँहरूले गर्न सक्नुहुन्न, हामी चन्दा उठाएर पनि एउटा हामी यो हेलिकप्टर ल्याएर भने आगो निभाउँछौँ भन्ने एउटा साहस गर्नुभयो। अध्यक्षज्यूलाई सम्पूर्ण उठेर ताली बजाएर अध्यक्षज्यूलाई धन्यवाद दिन हुन गर्दछु। यो सम्पूर्णले उठेर अध्यक्षज्यूको सम्मानमा ताली बजाइदिनु हुन अनुरोध गर्दछु, किनभने नेतृत्व काम सबैले काम गरिरहेको छ, तर नेतृत्वले तत्काल डिसिजन दिन नसक्दा कयौँ कुराहरू तपाईँ हामीहरूले गरेका कयौँ कुराहरू पुरा हुन सकेका छैनन्। नेतृत्व भनेको त्यो हो जसले क्विक डिसिजन गर्न सक्छ र त्यसलाई व्यवस्थापन गर्न सक्छ, त्यो नै नेतृत्व हुनेछ। तपाईँ हामीहरूले सोचेका थियौँ कम्तीमा 10-15 लाख बेथानचोकको पैसा जान्छ होला भन्ने, तपाईँ हामीले हेलिकप्टरमा खर्च भयो होला भन्ने सोचिरहेका थियौँ। तर क्याप्टेन रामेश्वर थापालाई अध्यक्षज्यूले भन्नुभयो, दाइ कि म अब चन्दा उठाउँछु, म बेथानचोक गाउँपालिकाको गाउँवासीको जनताको पैसा तपाईँसँग तिर्न सकिनँ, सरी सिडिओले मलाई फोन गर्नुहुन्छ, त्यो पैसा कसरी तिर्ने हुनुहुन्छ तपाईँहरूले, त्यो पैसाको स्रोत के हो भन्नुहुन्छ। सिडिओको उहाँले भन्नुहुन्छ म यो पैसा माग्नु पर्यो भने मेरो जागिर जान्छ भन्ने छ, अरू कर्मचारी सबै खुदुर हुनुहुन्छ। अध्यक्षज्यूले त्यसो भनेपछि उहाँले कति लाग्छ त्यो सबै निःशुल्क गरिदिनु भएको छ। क्याप्टेन रामेश्वर थापालाई पनि धन्यवाद दिन चाहन्छु। हामीहरू पटक पटक यो काम गर्न पनि सक्दैनौँ, किनभने हुन त मान्छेहरूले भन्नु।
यो कार्यक्रमलाई साङ्गे गरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम अवधिभर केही सामान्य कार्यक्रम सञ्चालन अवधिभर पूजा अवधिभर केही कमी कमजोरी भएको भए विद्यालय परिवारको तर्फबाट यहाँहरूले माफ गरिदिनु हुनेछ भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद सर। बेथानचोक गाउँपालिकाको पहिलो सरस्वती मन्दिर नै हो यो। हामी मधुजी र म आउँदा आउँदै पार्वती माध्यमिक विद्यालयमा सरस्वती पूजा भइरहेको देख्यौँ। मैले त्यहाँ गाडी रोक्न लगाएँ र हामी छिर्यौँ। त्यहाँ सरस्वतीको तस्बिर राखेर मेचमा राखेर पुष्पगुच्छाले अर्पण गरिरहेको अवस्थामा हामी पुगेका थियौँ। यस मानेमा बेथानचोक गाउँपालिकाको एकमात्र नमुना माध्यमिक विद्यालय पार्वतीमा मेचमा राखिएको तस्बिरमा भर्खरै पूजा गरेर आएको र अरू ठाउँहरूमा पनि मन्दिर बन्न बाँकी रहेको र चक्रेश्वरमा अघिल्लो कार्यकालदेखि प्रयत्न भएको एउटा सपनाको जीवनको लक्ष्य सपनाको रूपमा यो मन्दिर भएको र त्यो पुरा भएको हरि सरको या वडा समितिको या यहाँका समाजसेवी सम्पूर्ण मञ्चासीन र दर्शक दीर्घामा रहनुभएका आदरणीय आमा बुवा दाजुहरूको सपना भएको, यहाँका गुरु गुरुआमाहरूको सपना भएको, यहाँका विद्यार्थी भाइ बहिनीहरूको सपना भएको यो आज पुरा भएको छ। प्राण प्रतिष्ठाको कर्म पुरा भएको छ। यसलाई हामीले दर्शन गर्ने काम पनि सकेका छौँ र यो पुनित अवसरमा हामी छौँ कि आज हामीले आफ्नो बालबालिकाहरूलाई कस्तो बनाउने। अघि मधुजीले भन्नुभयो कि यो ठाउँका यही विद्यालयमा पढेका भाइ बहिनीहरू डाक्टरदेखि अन्य क्षेत्रमा प्रशासकहरू हुनुहुन्छ, राम्रो प्रशासकहरू हुनुहुन्छ। हामीलाई कहिलेकाहीँ अप्ठ्यारो सप्ठ्यारो पर्दा ती मन्त्रालयहरूमा, ती अरू सरकारी कार्यालयहरूमा उहाँहरूको साथ र सहयोग छ। त्यस्तो विद्यार्थीहरू, अब्बल दर्जाका विद्यार्थीहरू बेथानचोक गाउँपालिकाको यो चक्रेश्वर माध्यमिक विद्यालयबाट उत्पादन भइसकेका छन्। यहाँ त्यस्तो बुवा आमाहरू हुनुहुन्छ जो अत्यन्त मनकारी हुनुहुन्छ। उहाँहरूको प्रभावबाट छोराछोरीहरू, नाति नातिनाहरू शिक्षित दीक्षित भएका छन्। त्यस्तो विद्यालयको प्राङ्गणमा बनेको सरस्वती मन्दिर छेउमा उभिएर म धेरै शब्द बोल्न सक्ने अवस्थामा छैन कि च्याम्राङ बेसी मैले पटक पटक भन्ने गरेको छु, कोही यहाँका बाहिरबाट या बेथानचोकको सदरमुकामबाट च्याम्राङ बेसी जान भने चाहिँ हौसिन्छ, खुसी हुन्छ। यो एउटा कोसेली घर हो, यो विद्याको पनि एक किसिमको मन्दिर हो बेथानचोकको। त्यसको सुरुवात संस्थापन काम पनि आज भएको छ। सरस्वती मन्दिरको संस्थापन काम, पहिलो सरस्वती मन्दिर बेथानचोकमा कहाँ बन्यो भन्दा यहाँ बन्यो भन्ने पनि आज प्रमाणित भएको छ। यस्तो ठाउँमा हामी छौँ। अघि मधुजीले यो डढेलोको बारेमा कुरा गर्नुभयो। तपाईँहरू बिचबाट मलाई फोन आयो, उहाँले पनि फोन गर्नुभएको। यहाँका सबै व्यक्तिहरू डढेलोले घेर्यो भनिसकेपछि अब मैले यो गर्छु भन्ने कुरा त भएन। मैले मधुजीलाई पनि त्यो चाहिँ नभने हो, किनभने गर्न सकेन भने के नसकिने कुरा बोल्नु हुँदैन, बोल्दा आनन्द आउँछ, नसकिने कुरा बोल्नुहुन्न। प्रयत्न गरे हो। प्रयत्न गर्ने क्रममा आँट गर्ने हो भने त्यो सामाजिक सुरक्षा अन्तर्गतको सामाजिक त्यो च्यारिटी अन्तर्गतको सपोर्ट हामी गर्छौँ, बाँकी चाहिँ तपाईँहरूको साइडबाट पनि गर्नुपर्छ भन्ने कुरा थियो। सुरुमा क्याप्टेन साहबको गृहमन्त्रीजीसँग पनि कुरा भएको हो। अब घना बस्तीमा छुने कुरा हुँदाखेरि गर्नुपर्ने उहाँहरूको क्राइटेरिया हुने, हाम्रो त यही वन जङ्गल पाखा पखेराहरूलाई हेरेर यहाँका नागरिकहरू बसेको हो। आज यी वन जङ्गलहरू डढेलोले सखाप पार्यो भने यहाँ भएका मदानी डेरी या डन्ड सरको डेरी यी रहँदैन। यहाँका नागरिकहरू खेतबारी गरेर बस्न सक्ने अवस्था हुँदैन। जहाँ सम्भावना च्याम्राङबेसीमा छ, फलफुल खेतीका रूपमा, कफीका रूपमा र अन्य कृषि पर्यटनका तीनतले झरना छ, हाम्रा पानीका स्रोतहरू सुक्न थाल्छन्। यो कुरालाई टाइममा, यो अरबौंको क्षति हुन्छ, यसलाई टाइममा हामीले कन्ट्रोल गर्नुपर्छ भनेर त्यो नियन्त्रणमा लागेको हो। संयोग हाम्रो मल्लदाई पनि चारबाट पुग्नु भएको थियो, उहाँ साक्षी हुनुहुन्छ हरेक कुराको साक्षी, किन संयोग पर्यो, सल्लाह पनि भयो। उहाँ ठ्याक्क त्यहाँ देखिनु, गाडीमा बस्नुहोस् पनि भन्यो, हामी नाङ्गे चौर आयौँ, हामी सँगै हेलीलाई गो अहेड भनेपछि हेली माथि आयो, हामी पनि त्यहाँ आयौँ, प्रयत्न गऱ्यौँ। सबै च्याम्राङबेसीको टाइममा तपाईँहरूले फोन गर्नुभएको थियो, हामीले प्रयत्न गऱ्यौँ। अन्य खानेखोला साइडमा धेरै क्षति भएको हो। हामीले क्षति कति भन्दाखेरि मानवीय क्षतिलाई हेर्छौँ, क्षति कति भन्दाखेरि ती एउटा घर क्षति हेर्छौँ, त्यो होइन। कतिपय कुरा के भने सन्देशका लागि पनि काम गर्नुपर्छ। तपाईँहरू यहाँ भोलि हामीलाई आपद पर्यो, सधैँ सकिन्न। हेर्नुहोस्, मलाई के पनि भन्नुभयो धेरैले भने, अब कसैले त के छ भने फेरि हेली ल्याउँछ कि ल्याउँदैन हेरौँ न, लगाइदिउँ डढेलो भन्न पनि भने भन्ने कुरा पनि आयो। अब त्यो खालको मानसिकतालाई त के पनि गर्न सकिँदैन होइन। तर स्थानीय तहमा 753मा पहिलो प्रयत्न हामीले नै गरे हो। हरेक ढङ्गले बेथानचोकको नाम सरस्वती मन्दिर यहाँ छ भन्ने बनाउन पनि मन्दिर बनाउनु पर्यो नि त, त्यतिकै त हुँदैन थियो।
सुमन दा, यहाँ ओम सर पनि आउनुभएछ, ओम सरलाई लगाइदिनु न।
विद्यालय कति वर्ष भयो हाम्रो चक्रेश्वर?
ओम सर पनि आउनुभएछ क्या।
हरि सर, कति वर्ष भयो चक्रेश्वर?
2012 सालमा।
12 सालमा। 12 सालमा चक्रेश्वर विद्यालय स्थापना नभएको भए आज चक्रेश्वरमा सरस्वती मन्दिर पनि बन्ने थिएन नि त। त्यसैले लगानी अघिल्लो पुस्तादेखि निरन्तर हुँदै आएको हुन्छ, गर्दै जानुपर्छ। बेथानचोक भन्ने ठाउँ हाम्रो काभ्रे जिल्लाको दक्षिण भेगमा छ, त्यो राम्रो सुन्दर पालिका हो भन्ने चिनाउनु पनि कहिलेकाहीँ आकर्षक कार्यक्रमहरू हामीले गर्नुपर्ने हुन्छ। पनि तपाईँहरूले जुन जुन प्रयत्न गर्नुभएको छ प्रदेश र सङ्घमा, हामी अहिले पनि यो कार्यक्रम सक्ने बित्तिकै एकछिन साइडमा गएर 5-10 मिनट डकुमेन्टमा काम गर्नु छ। यहाँ आइहाल्यो यो कार्यक्रममा पनि सङ्घ र प्रदेशका टेलिफोनहरू आइरहेका छन्, मैले नउठाएको मधुजीलाई आइरहेका देखाएको छु, त्यो डकुमेन्टहरू पनि पठाउनु छ। बेथानचोकमा त्यो पनि च्याम्राङबेसी र भुगदेउलाई मानिसहरूको हेर्ने दृष्टिकोण विकट ठाउँ हो भनेर छ भने यो कुरा बिर्से हुन्छ। यो च्याम्राङबेसी या भुगदेउलाई सुगम र सबै बस्न लायक पुग्नै पर्ने ठाउँको रूपमा स्थापित गर्न जे जे तपाईँहरूका सपना छन्, बेथानचोक गाउँपालिकाको जनप्रतिनिधिको हैसियतले तपाईँहरूका आइडियाहरू पनि हामीलाई प्रदान गर्नुहुन म तपाईँहरूलाई अहिले अनुरोध गर्दछु। तपाईँहरूका आइडियाहरूलाई हामी कभरेज गर्छौँ कि बेथानचोकको सान के गर्दा बन्न सक्छ, त्यो आइडिया ल्याउनुहोस्। म यो सरस्वतीको मन्दिरमा बसेर, शिक्षालयमा बसेर आम विद्यार्थी भाइ बहिनीहरूलाई आज अक्षरारम्भको दिन, अक्षर साना भाइ बहिनीहरूले अक्षर लेख्न सुरु गर्ने दिन, आजको दिन एउटा पावन दिन। यो दिनमा तपाईँहरूले यो मुलुकलाई बदल्नको लागि, यो मुलुकलाई संसारकै सुन्दर मुलुक निर्माणका लागि यी कलिला भाइ बहिनीहरूले भोलि काम गर्नुहुनेछ, राम्रो पढिदिनु हुनेछ, गुरुआमाले भनेको मानिदिनु हुनेछ, आमा बुवा हजुरबुवा हजुरआमाले भनेको मानिदिनु हुनेछ। तपाईँहरूले गर्दा नै यो ठाउँको सुन्दर ठाउँ बन्ने हो। त्यसमा अहिले रमाइलो गर्न मन लाग्छ, खेल्न मन लाग्छ, उमेर पनि त्यस्तै हो, तर त्यसलाई पनि ठिक्क गर्नुहोस्, पढाइलाई पहिलो प्राथमिकता दिनुहोस्। त्यसो भयो भने भोलिका दिनहरू सुखद दिन हुन्छन् र यो ठाउँलाई निर्माण गर्न पनि तपाईँको योगदान रहन्छ। तपाईँहरूप्रति विश्वास गर्दै सरस्वती माताले सम्पूर्ण च्याम्राङबेसीवासीलाई र सिङ्गो बेथानचोकवासीलाई एउटा सरस्वती, लक्ष्मी माता, दुर्गा माता, माताहरूबाट नै हामीले धार्मिक ग्रन्थहरूमा पनि धेरै कुरा परिवर्तन भएको छ। शिक्षाकी देवी सरस्वती माताले सम्पूर्णमा तपाईँहरूले इच्छाएका चाहेका कुराहरू प्राप्ति हुन्, पुरा हुन्।
भन्दै तपाईँहरूको हरेक सपनामा हामी साथमा रहनेछौँ भन्दै त्यो तपाईँहरूको सपना यो मन्दिर आज प्राण प्रतिष्ठान सहित उद्घाटन भएको छ। यसमा अत्यन्त हर्षित भएको सिङ्गो बेथान्चोक गाउँपालिका हर्षित भएको तपाईँहरू बिचमा अनुभूति राख्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
आजको प्लेट अब के खान बाँकी? चम्चा। चम्चा अर्को अरू कागज चम्चा ल्याएको।